2083 सालको वार्षिक राशिफल मेष, वृष र मिथुन राशिका लागि के कसरी बित्दैछ, हजुरहरूको लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर सहित सम्पूर्ण कुरालाई हामीले प्रस्तुत गर्नेछौँ। भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ र कमेन्टमा आफ्नो राशि हाजिर गर्न नभुल्नुहोला। तर हुनसक्छ हजुरको राशि कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन यीमध्ये कुनै एक रहेको छ भने हजुरले पनि केही दिन प्रतीक्षा गर्नुहोला। हामीले भिडियो सामग्री छुट्टै प्रस्तुत गर्ने नै छौँ। आजको लागि मेष, वृष र मिथुनको लागि कुन कुन क्षेत्रमा रहेका व्यक्तिहरूले सावधानी अपनाउनु पर्नेछ, कुन कुन क्षेत्रका व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्नेछन्।
एरिस, मेष राशि,
यदि हजुरको जन्मनाम चु, चे, चो, ला, लि, लु, ले, लो, अ यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ मेष राशि। मेष राशिका लागि के कस्तो बित्दैछ चर्चा गरौँ। विशेष गरी उपलब्धिमूलक वर्ष रहन्छ। वर्षको सुरुवातीतिर केही चुनौती देखिए पनि अब बाँकी अवधिमा क्रमशः प्रगति, प्रतिष्ठा, आर्थिक सुधार तथा पेसागत उन्नतिका अवसरहरू प्राप्त हुने सङ्केत देखिन्छन्। विशेष गरी साउनपछि ग्रह स्थितिले धेरै क्षेत्रमा सकारात्मक परिणाम दिन थाल्ने भएकाले धैर्य, मेहनत र सही निर्णयले वर्षलाई उपलब्धिमूलक बनाउन सक्नुहुनेछ। समग्र वार्षिक स्थितिबारे चर्चा गर्नु सबैभन्दा पहिला यो वर्ष तपाईँका लागि सङ्घर्ष, सफलताको सन्तुलित मिश्रण बनेको छ। केही क्षेत्रमा अपेक्षा अनुसार नतिजा प्राप्त हुन समय लाग्नेछ, तर निरन्तर प्रयास गर्नेहरू अन्ततः सफल हुने नै छन्। विशेष गरी पेसा, व्यवसाय, सामाजिक प्रतिष्ठा, वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा सकारात्मक परिवर्तन आउने सम्भावना छ। विद्यार्थीहरूका लागि वर्षको उत्तरार्ध अलि फलदायी रहनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ। विशेष गरी प्रतियोगितात्मक परीक्षा, लोकसेवा, बैङ्किङ, शिक्षक सेवा तथा प्राविधिक अध्ययन गर्नेहरूलाई राम्रो अवसर प्राप्त हुन सक्नेछ। बीचबीचमा मानसिक तनाव आए पनि ध्यान विचलित हुने अवस्था आउन सक्छ। त्यसैले नियमित अध्ययन आवश्यक देखिन्छ। हजुरले अध्ययनलाई नछोड्नु राम्रो हुनेछ। स्वास्थ्य पक्षमा विशेष सावधानी आवश्यक देखिन्छ। पेट, रक्तचाप, टाउको दुखाइ, मानसिक तनाव तथा मौसमी रोगले केही दिन समस्या दिन सक्छ। नियमित व्यायाम, खानपानमा संयम र पर्याप्त आरामले स्वास्थ्यलाई सन्तुलित राख्न मद्दत गर्नेछ। वर्षभरि स्वास्थ्यलाई व्यवस्था गर्नु उचित देखिँदैन। प्रेम सम्बन्धमा सकारात्मकता देखिन्छ। प्रेम प्रस्ताव सफल हुने, सम्बन्धमा विश्वास बढ्ने, मनमुटाव समाधान हुने तथा अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सुरुवात हुन सक्ने समय बनेको छ भने विवाहको प्रतीक्षामा रहेका व्यक्तिहरूका लागि शुभ सङ्केत देखिन्छ। यो वर्ष दाम्पत्य जीवनमा समझदारी बढ्नेछ। जीवनसाथीको सहयोगबाट महत्त्वपूर्ण काम सम्पन्न हुनेछ भने नोकरीमा कार्यक्षेत्र परिवर्तन, पदोन्नति वा जिम्मेवारीको योग बन्नेछ। वरिष्ठ अधिकारीको विश्वास प्राप्त हुनेछ। सरकारी तथा निजी दुवै क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई राम्रो अवसर प्राप्त हुने सम्भावना बलियो देखिन्छ। व्यापार विस्तार गर्ने सोच बनाइरहनुभएका व्यक्तिहरूका लागि वर्षको उत्तरार्ध निकै लाभदायक देखिन्छ। नयाँ लगानी, साझेदारी वा नयाँ शाखा विस्तारका अवसर बनाउन सक्छन्। त्यसैगरी व्यावसायिक प्रतिस्पर्धामा आफूलाई स्थापित गर्न सफल भइनेछ भने आर्थिक पक्ष क्रमशः सबल बन्दै जानेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्दै जानेछन्। रोकिएका रकम प्राप्त हुने, फँसेका डुबेका रकमहरू हजुरले प्राप्त गर्ने सम्भावना बलियो छ। यद्यपि ऋण, अनावश्यक खर्च तथा भावनात्मक लगानीबाट भने सावधान रहनुहोस्। यी कुरामा हजुर सावधानी रहनु नै उचित हुनेछ। वैदेशिक अध्ययन, रोजगारी वा व्यवसायसँग सम्बन्धित प्रयासहरूमा सकारात्मक सङ्केत देखिन्छ। लामो समयदेखि रोकिएका प्रक्रियाहरू अगाडि बढ्ने सम्भावना बलियो बनेको छ। अब यो वर्ष 2083 सालको वैशाख, जेठ, असार महिना गइसकेको छ। अब साउन चलिरहेको छ र साउनदेखि नै चर्चा गरौँ मासिक फल कस्तो रहेको छ। साउन महिनामा स्वास्थ्यमा केही तनाव आउन सक्छ। पुराना रोगले दुःख दिन सक्छन्। वैदेशिक यात्रा, विदेश अध्ययन वा विदेशसँग सम्बन्धित कार्य अगाडि बढ्ने सङ्केत देखिन्छ। भदौ महिनामा ऋण, आर्थिक दायित्व तथा स्वास्थ्य सम्बन्धी विषयमा सावधानी आवश्यक छ। खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिनुहोस्। असोज महिनामा विशेष गरी शत्रुमाथि विजय प्राप्त हुने समय बनेको छ। समाजमा प्रतिष्ठा, सम्मान र कीर्तिमा वृद्धि हुनेछ। रोकिएका काम बन्नेछन्। कार्तिक महिनामा भने व्यापार व्यवसाय विस्तार हुनेछ। आर्थिक पक्ष बलियो बन्ने अवसर प्राप्त हुने महिना रहेको छ। लगानीबाट लाभ प्राप्त हुनेछ। त्यसैगरी मङ्सिर महिनामा भने स्वास्थ्य सम्बन्धी विषयमा विशेष सतर्क रहनुपर्नेछ। अत्यधिक कामको चापले थकान बढाउन सक्नेछ। पुस महिनामा मान प्रतिष्ठामा केही चुनौती आउन सक्छ।
महत्त्वाकांक्षी योजना अपेक्षा अनुसार पुरा नहुन सक्छन्। निर्णय गर्दा धैर्य अपनाउनु राम्रो हुनेछ, उचित हुनेछ। माघ महिना प्रभावशाली व्यक्तिहरूसँग सम्बन्ध विस्तार हुनेछ भने नोकरी, पेसा तथा करियरमा उन्नतिको अवसर प्राप्त हुनेछ। फाल्गुन महिनामा धर्मकर्म, पूजापाठ, आध्यात्मिक गतिविधिमा रुचि बढ्नेछ। धार्मिक स्थल भ्रमण तथा पुण्य कार्यमा सहभागिता रहनेछ। चैत्र महिनामा विदेशसँग सम्बन्धित अधुरा काम पुरा हुने सङ्केत छ। वैदेशिक अध्ययन, रोजगार वा बसाइसराईका योजनाहरू सफल हुने सम्भावना ज्यादा रहेको छ। यो वर्ष 2083 सालका लागि शुभ अङ्क रहेको छ मेष राशिका लागि 1, 3 र 7 अङ्क रहेको छ भने शुभ रङ रहेको छ रातो, हरियो र पहेँलो। शुभ दिशा रहेको छ दक्षिण, पूर्व र ईशान कोण। ईशान कोण भन्नाले पूर्व र उत्तर बीचको भागलाई ईशान कोण भनिन्छ। यी तीन दिशा हजुरहरूका लागि शुभ रहेको छ। महत्त्वपूर्ण कार्यहरू बनाउन जाँदै हुनुहुन्छ यो वर्षमा कुनै दिन भने पनि हजुरले पूर्व, दक्षिण अथवा ईशान कोणबाट हजुरले यात्रा गर्नु शुभ रहन्छ। र सुझाव दिनुपर्दाखेरि मैले हजुरहरूलाई के जानकारी गराउनु छु भने यो वर्ष स्वास्थ्यमा सचेत रहँदै अवसरहरूलाई सही समयमा उपयोग गर्न सक्नुभयो भने पेसा, व्यवसाय, आर्थिक अवस्था र सामाजिक प्रतिष्ठा दृष्टिले 2083 साल मेष राशिका जातकहरूका लागि उपलब्धिमूलक र स्मरणीय वर्ष बन्न सक्नेछ। धैर्य, अनुशासन र सकारात्मक सोच नै सफलताको मुख्य आधार बन्नेछ।
चौरस, वृष राशि।
वृष राशि, यदि हजुरको जन्मनाम इ, उ, ए, ओ, बा, बी, बु, बे, बो यी अक्षरहरूमध्ये कुनै एकबाट आउँछ भने सुरु हुन्छ भने हजुरको राशि हुन्छ वृष राशि। सुरु गरौँ वृष राशिको लागि वार्षिक राशिफल। वृष राशिका लागि 2083 साल समग्र रूपमा शुभ, प्रगतिशील तथा उपलब्धिमूलक वर्षका रूपमा देखिन्छ। विशेष गरी साउन महिनापछि ग्रह स्थितिले आर्थिक उन्नति, पेसागत सफलता, सामाजिक प्रतिष्ठा तथा नयाँ अवसरहरू प्रदान गर्ने सङ्केत गरेको छ। बृहस्पति र शनिको शुभ प्रभावका कारण वर्षभरि मेहनतको उचित प्रतिफल प्राप्त हुनेछ भने राहु केतुको प्रभावका कारण केही समयमा मानसिक तनाव, अनावश्यक विवाद तथा कार्यमा अवरोध आउन सक्ने भएकाले संयम र विवेक अपनाउनु आवश्यक देखिन्छ। समग्रमा यो वर्ष धैर्य र निरन्तर प्रयास गर्ने वृष राशिका जातकहरूका लागि उल्लेखनीय उपलब्धि हासिल गर्ने वर्ष बनेको देखिन्छ। शिक्षाको क्षेत्रमा भने विद्यार्थीहरूका लागि यो वर्ष अत्यन्त राम्रो देखिने सङ्केत छ। उच्च शिक्षा, प्राविधिक अध्ययन तथा अनुसन्धानमा सफलता प्राप्त हुनेछ भने प्रतियोगितात्मक परीक्षा, लोकसेवा, बैंकिङ, शिक्षण सेवा तथा अन्य प्रतिस्पर्धात्मक क्षेत्रमा मेहनत गर्ने विद्यार्थीहरूले राम्रो परिणाम प्राप्त गर्न सक्नेछन्। अध्ययनमा एकाग्रता बढ्नेछ र गुरुजनको सहयोग प्राप्त हुनेछ। विदेशमा अध्ययन गर्ने प्रयास पनि सफल हुने सम्भावना ज्यादा रहेको छ। त्यसैगरी स्वास्थ्यका दृष्टिले वर्ष सामान्य रहनेछ। ठुलो स्वास्थ्य समस्या देखिँदैन, तर खुट्टा दुख्ने, जोर्नी सम्बन्धी समस्या, पाचन प्रणाली तथा पेट सम्बन्धी समस्याले बेला बेलामा दुःख दिन सक्नेछ। ख्याल गर्नुहोला। खानपानमा लापरवाही गर्दा स्वास्थ्यमा असर पर्न सक्ने भएकाले नियमित व्यायाम, सन्तुलित भोजन तथा पर्याप्त आराममा विशेष ध्यान दिनु आवश्यक देखिन्छ। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच विश्वास र समझदारी बलियो रहनेछ। नयाँ प्रेम सम्बन्धको सुरुवात हुने सम्भावना पनि देखिएको छ भने सानो कुरालाई लिएर विवाद नगरी एकअर्कालाई सम्मान गर्न सके सम्बन्ध अझ सुदृढ बन्नेछ। विवाह तथा दाम्पत्य जीवनमा दाम्पत्य जीवन भने सुखद रहनेछ। जीवनसाथीको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू सम्पन्न बन्नेछन्। परिवारमा खुसीको वातावरण बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि विवाहको राम्रो योग बन्ने सम्भावना रहेको छ भने सन्तान तथा पारिवारिक सम्बन्ध पनि मजबुत बन्ने देखिन्छ। जागिर तथा पेसामा भन्नुपर्दाखेरि जागिर गर्ने व्यक्तिहरूका लागि पदोन्नति, नयाँ जिम्मेवारी तथा वरिष्ठ अधिकारीको विश्वास प्राप्त हुने योग देखिन्छ। कार्यक्षेत्रमा आफ्नो क्षमता प्रमाणित गर्न सकिने अवसर मिल्छ। सरकारी तथा निजी दुवै क्षेत्रमा कार्यरत व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। स्वरोजगार गर्ने व्यक्तिहरूका लागि पनि नयाँ सम्भावना खुलेको देखिन्छ। व्यवसाय गर्ने व्यक्तिहरूका लागि यो वर्ष निकै लाभदायक देखिन्छ। व्यापार विस्तार, नयाँ लगानी, नयाँ साझेदारी तथा नयाँ ग्राहक प्राप्त हुने सम्भावना बलियो देखिएको छ भने कृषि, पशुपालन, निर्माण, होटल व्यापार तथा सेवा क्षेत्रमा संलग्न व्यक्तिहरूले राम्रो आर्थिक लाभ गर्न सक्नेछन्। हतारमा ठुलो लगानी नगरिकन योजनाबद्ध लगानी गर्नु राम्रो सफलता प्राप्त हुनेछ। आर्थिक दृष्टिले यो वर्ष अत्यन्त सकारात्मक रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन् भने रोकिएका रकम प्राप्त हुने सम्भावना बलियो रहेको छ। घर जग्गा, सवारी साधन तथा दीर्घकालीन लगानीबाट लाभ प्राप्त हुन सक्नेछ।
यद्यपि केही समयमा अनावश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिन आवश्यक रहन्छ। वैदेशिक यात्रा, विदेश योग तथा रोजगारी व्यापारसँग सम्बन्धित प्रयासहरू सफल हुने सङ्केत देखिन्छ। विदेश जाने योजना बनाइरहनुभएका व्यक्तिहरूका लागि सकारात्मक समाचार प्राप्त हुन सक्नेछ। वैदेशिक सम्बन्धबाट आर्थिक लाभ प्राप्त हुने सम्भावना ज्यादा रहेको छ। अब वैशाख, जेठ, असार महिना बितिसकेका कारण हामी साउन महिनादेखिको मासिक प्रभावलाई चर्चा गर्नेछौँ। कुन महिना हजुरहरूको लागि के कस्तो फल प्राप्त हुनेछ भनेर। साउन महिनामा आर्थिक अवस्था सुधार हुँदै जानेछ भने आम्दानीका नयाँ अवसर प्राप्त हुनेछन्। प्रेम सम्बन्धमा मधुरता बढ्नेछ भने व्यवसायमा पनि सकारात्मक प्रगति हुनेछ। नयाँ काम सुरु गर्न अनुकूल समय रहनेछ। भदौ महिनामा खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। परिवारमा सामान्य मतभेद हुन सक्छ, तर धैर्य अपनाए समाधान हुनेछ। नयाँ काम सुरु गर्न अनुकूल समय रहेको छ। भदौ महिनामा खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिन आवश्यक रहेको छ। परिवारमा सामान्य मतभेद हुन सक्नेछ, धैर्य अपनाए समाधान हुनेछ। स्वास्थ्यमा पनि सामान्य सावधानी अपनाउनु उचित हुनेछ। असोज महिनामा आर्थिक पक्ष बलियो बन्नेछ। रोकिएका कामहरू पुरा हुनेछन् भने यद्यपि मानसिक तनाव वा कामको चाप बढ्न सक्छ। संयमता अपनाए सफलता पनि प्राप्त हुनेछ। कार्तिक महिनामा नयाँ कार्य प्रारम्भ गर्ने, व्यवसाय विस्तार गर्ने तथा शत्रुमाथि विजय प्राप्त गर्ने अवसर मिल्नेछ। जागिर तथा व्यापारमा भने दुवै क्षेत्रमा राम्रो सफलता प्राप्त हुनेछ। मङ्सिर महिनामा भने धार्मिक यात्रा, पूजापाठ वा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। परिवारसँग रमाइलो समय बित्नेछ। नयाँ सम्बन्ध तथा नयाँ अवसर प्राप्त हुने सम्भावना देखिन्छ। पुस महिनामा स्वास्थ्यप्रति विशेष ध्यान दिनुपर्ने देखिन्छ। खानपानमा लापरवाही नगर्ने, अत्यधिक कामको चापका कारण थकान बढ्न सक्छ। माघ महिनामा सामाजिक प्रतिष्ठामा केही कमी आएको महसुस हुन सक्छ। कार्यक्षेत्रमा विवादबाट टाढा रहनु उचित हुनेछ भने धैर्य र विवेकले चुनौती पार गर्न सकिनेछ। फाल्गुन महिनामा सुख समृद्धि तथा कार्यसिद्धिको समय रहनेछ। व्यापारमा लाभ, जागिरमा प्रगति र पारिवारिक सुख प्राप्त हुनेछ, खुसी प्राप्त हुनेछ। नयाँ योजना सफल हुने सम्भावना बलियो देखिन्छ। चैत्र महिनामा विशेष गरी वैदेशिक यात्रा, वैदेशिक सम्बन्धित काम तथा आर्थिक लाभका अवसरहरू प्राप्त हुनेछन्। वर्षभरि गरेको मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ भने भविष्यका लागि नयाँ योजना बनाउन पनि यो महिना अत्यन्त अनुकूल देखिएको छ। वृष राशिका लागि 2083 सालका शुभ सङ्केतहरू रहेका छन्। शुभ अङ्क रहेको छ 6 र 8, शुभ रङ रहेको छ सेतो, हरियो र क्रिम रङ, शुभ दिशा रहेको छ उत्तर र पूर्व दिशा रहेको छ। यो वर्ष तपाईँका लागि प्रगति, आर्थिक उन्नति, सामाजिक प्रतिष्ठा तथा करियर विकासको उत्कृष्ट अवसर लिएर आएको छ। हतारमा निर्णय नगरी सोच विचार गरेर अगाडि बढ्नुभयो भने धेरै क्षेत्रमा उल्लेखनीय अवसर प्राप्त गर्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ भने प्रत्येक शुक्रबार माता लक्ष्मीको पूजा गर्नुहोस्, भगवान शिवजीलाई जल अर्पण गर्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस् तथा ओम नमः शिवाय मन्त्रलाई वा ओम ब्रीम बृहस्पतये नमः मन्त्रलाई नियमित जप गर्नुभयो भने वर्षभरि शुभ फलमा वृद्धि हुनेछ। यस वर्ष धैर्य, अनुशासन, सकारात्मक सोच र निरन्तर मेहनत नै तपाईँको सफलताको सबैभन्दा ठुलो आधार बन्नेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि, यदि हजुरको जन्मनाम का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरूमध्ये कुनै एकबाट सुरु हुन्छ भने हजुरको राशि हुन्छ मिथुन राशि। मिथुन राशिका लागि कस्तो बित्दैछ 2083 साल, पुरा वर्षको जानकारी हामीले प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, हामीसँगै साथमै रहनुहोला। 2083 सालको समग्र रूपमा सामान्यभन्दा राम्रो सङ्केत रहेको छ। वर्षभरि बृहस्पतिको शुभ प्रभावले बौद्धिक क्षमता, अभिव्यक्ति, लेखन, अध्ययन तथा आर्थिक क्षेत्रमा उल्लेखनीय प्रगति गराउनेछ भने शनिको सकारात्मक प्रभावले जागिर, पेसा तथा करियरमा उन्नति दिलाउने सम्भावना छ। तर राहु केतुको प्रभावले बेला बेलामा साना साना विवाद, मानसिक तनाव, पारिवारिक असमझदारी तथा अनावश्यक खर्च बढ्न सक्ने भएकाले धेरै क्षेत्रमा संयम र विवेकका साथ अगाडि बढ्न आवश्यक रहन्छ। विशेष गरी साउन महिनापछि ग्रह स्थितिले धेरै क्षेत्रमा सुधार ल्याउने भएकाले मेहनत गर्ने व्यक्तिहरूका लागि यो वर्ष उपलब्धिमूलक बन्ने सङ्केत देखिन्छ। शिक्षाको क्षेत्रमा विद्यार्थीहरूका लागि भने मिश्रित सङ्केत देखिन्छ। उच्च शिक्षा, अनुसन्धान तथा सृजनात्मक विषय अध्ययन गर्नेहरूलाई राम्रो सफलता मिल्नेछ। तर प्रतियोगितात्मक परीक्षा तथा प्राविधिक अध्ययन गर्ने विद्यार्थीहरूले सामान्यभन्दा बढी मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। अध्ययनमा बीचबीचमा एकाग्रताको कमी देखिन सक्छ।
त्यसैले नियमित अध्ययन, गुरुजनको सल्लाह तथा समयको सही व्यवस्थापन गर्न सके अपेक्षित सफलता प्राप्त गर्न सकिनेछ। विदेश अध्ययनको प्रयास गर्नेहरूका लागि पनि वर्षको उत्तरार्ध अनुकूल रहनेछ। स्वास्थ्यका दृष्टिले वर्ष सामान्य रहनेछ। ठुलो रोगको सम्भावना कम देखिए पनि मानसिक तनाव, अनिन्द्रा, स्नायु प्रणाली, घाँटी, श्वास प्रश्वास तथा मौसमी रोगले केही दुःख दिन सक्छ। यात्रा गर्दा विशेष सावधानी अपनाउनु आवश्यक हुनेछ। विद्युतीय उपकरण वा सवारी साधन चलाउँदा पनि लापरवाही नगर्नु उचित हुनेछ। नियमित व्यायाम, योग, ध्यान तथा सन्तुलित भोजनले स्वास्थ्यलाई राम्रो राख्न सहयोग पुर्याउनेछ। प्रेम सम्बन्धका लागि भने वर्ष सकारात्मक रहनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ प्रेम सम्बन्ध सुरु हुने सम्भावना छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूबीच विश्वास र आत्मीयता बढ्नेछ भने सानो कुरामा शङ्का, गलतफहमी बढ्न नदिन खुल्ला संवाद गर्नु आवश्यक हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा भने सुख, शान्ति, समृद्धि कायम रहनेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ भने वैवाहिक जीवनमा सुख अझ मजबुत बन्नेछ। परिवारमा शुभ कार्यको सम्पन्न हुनेछ भने सन्तानसँग सम्बन्धित चिन्ताहरू क्रमशः सुधार हुनेछन्। जागिर क्षेत्रमा नोकरी तथा पेसाका दृष्टिले यो वर्ष राम्रो रहनेछ। पदोन्नति, जिम्मेवारी वृद्धि तथा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना बलियो बनेको छ भने लामो समयदेखि रोकिएका कार्यहरू पुरा हुनेछन्। सरकारी तथा निजी क्षेत्रका कर्मचारीहरूले आफ्नो कार्यक्षेत्रको हजुरले कार्यक्षमताको राम्रो मूल्याङ्कन पाउनेछन्। बोल्ने कला, व्यवस्थापन, शिक्षण, सञ्चार, लेखन तथा मिडिया क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि भने यो वर्ष विशेष उपलब्धिमूलक रहनेछ। व्यापार गर्ने व्यक्तिहरूले राम्रो आर्थिक लाभ प्राप्त गर्न सक्नेछन्। नयाँ ग्राहक तथा नयाँ सम्झौता तथा व्यवसाय विस्तारको अवसर आउनेछ भने विशेष गरी सञ्चार, मिडिया, त्यसै गरी सूचना प्रविधि, पुस्तक लेखन तथा इलेक्ट्रोनिक सामान तथा व्यापारिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सकिनेछ। त्यसैगरी ठुलो लगानी गर्दा अनुभवी व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढ्नु उचित हुनेछ। आर्थिक दृष्टिले यो वर्ष विशेष गरी सकारात्मक रहनेछ। आम्दानीका नयाँ स्रोतहरू खुल्नेछन्। व्यापार तथा व्यवसायबाट राम्रो लाभ प्राप्त हुनेछ। वर्षको केही समयमा अनावश्यक खर्च बढ्न सक्ने भएकाले खर्च नियन्त्रण गर्नु पनि राम्रो हुनेछ। जोखिमयुक्त लगानी वा हतारमा आर्थिक निर्णय नगर्नु उपयुक्त रहनेछ। विदेश यात्रा, वैदेशिक अध्ययन तथा वैदेशिक रोजगारका लागि वर्ष अनुकूल नै रहनेछ। रोकिएका प्रक्रियाहरू अगाडि बढ्नेछन्। विदेशसँग सम्बन्धित व्यापार तथा कार्यबाट पनि लाभ प्राप्त हुने सम्भावना छ। वर्षको अन्त्यतिर वैदेशिक अवसर अझ बलियो बन्ने सङ्केत रहेको छ। वैशाख, जेठ र असार महिना बितिसकेका कारण साउन महिनादेखिको विशेष चर्चा गर्नेछौँ हामीले। साउन महिनामा स्वास्थ्य तथा आर्थिक विषयमा सावधानी आवश्यक हुनेछ। अनावश्यक खर्च वा आकस्मिक समस्याले चिन्ता बढाउन सक्नेछ। यात्रा गर्दा विशेष सतर्कता रहनुहोस्। भदौ महिनामा आर्थिक लाभ, सुख समृद्धि तथा व्यापारमा राम्रो प्रगति हुनेछ। परिवारमा खुसीको वातावरण रहनेछ भने नयाँ अवसर प्राप्त हुन सक्नेछ। असोज महिनामा सामाजिक प्रतिष्ठामा केही उतार चढाव आउन सक्छ। स्वास्थ्यप्रति विशेष ध्यान दिन आवश्यक हुनेछ। समयका साथ अगाडि बढे चुनौतीहरू सहजै पार गर्न सकिने रहेको छ भने कार्तिक महिनामा नयाँ प्रेम सम्बन्ध सुरु हुने, शत्रुमाथि विजय प्राप्त हुने तथा करियरमा राम्रो अवसर प्राप्त हुने सम्भावना बलियो रहेको छ। व्यवसायमा पनि सकारात्मक परिणाम प्राप्त हुनेछ। मङ्सिर महिनामा आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने दिन रहनेछ। मङ्सिर महिनामा आर्थिक अवस्थामा र आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। परिवारमा सानो कुराले मतभेद बढ्न सक्छ। धैर्य र संयम अपनाउनु आवश्यक हुनेछ। पुस महिनामा सन्तान सुख प्राप्त हुनेछ, तर अनावश्यक खर्च बढ्न सक्ने भएकाले आर्थिक योजना बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। माघ महिनामा विदेश यात्रा, वैदेशिक रोजगारी वा करियरसँग सम्बन्धित अवसर प्राप्त हुन सक्छ। नयाँ योजना सफल हुने सम्भावना बलियो देखिन्छ भने फाल्गुन महिनामा स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ। त्यसैगरी व्यापार तथा आर्थिक क्षेत्रमा भने लाभ प्राप्त हुनेछ। रोकिएका कामहरू सम्पन्न हुनेछन्। चैत्र महिनामा सुख समृद्धि तथा प्रशासनिक कार्यमा सफलता प्राप्त गर्ने समय रहनेछ। सरकारी काम, कानुनी प्रक्रिया तथा नयाँ योजनामा सफल हुने सम्भावना देखिन्छ। 2083 सालका शुभ सङ्केत रहेका छन् मिथुन राशिका लागि। शुभ रङ रहेको छ 5, 6 र 9। शुभ रङ रहेको छ हरियो, हल्का पहेँलो र सेतो। शुभ दिशा रहेको छ पश्चिम र उत्तर दिशा। यो वर्ष आफ्नो बोली, व्यवहार र निर्णयमा संयम अपनाउनु भयो भने धेरै क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रत्येक बुधबार र मङ्गलबार हजुरले विशेष गरी गणेशजीको पूजा आराधना गर्न सक्नुहुनेछ भन्दै राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि मेष, वृष र मिथुन राशिका जति पनि जातक हुनुहुन्छ यहाँहरूको लागि 2083 साल अत्यन्त शुभ फलदायी रहोस्, नबनेका कार्यहरू सफलता प्राप्त होस्, विदेश यात्रा रहेको छ भने विदेश यात्रा सफल रहोस् भन्दै आगामी दिनमा हामी कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीनको सम्पूर्ण बाह्रै राशिका लागि राशिफल पनि प्रस्तुत गर्नेछौँ। दैनिक राशिफल, मासिक, साप्ताहिक, वार्षिक राशिफलका लागि हजुर हामीसँग निरन्तर जोडिन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छोडिदिनु होला, फलो गरेर छोडिदिनु होला। भविष्यमा पनि हामीले प्रस्तुत गरेका हजुरका लागि विशेष प्रस्तुतिहरू हजुरले सहज रूपमा प्राप्त गर्न सक्नुहोस् भन्दै नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।